जाने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारूप्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण हरि स्वरूप भगवान श्री राम, उनै राम उनै कृष्ण। भगवान श्री रामको प्रत्यक्ष वाङ्मय स्वरूप, उपदेश स्वरूप, लीला चरित्र कथा स्वरूप यस दिव्य रामायण कथाको आज सायं सत्रको सत्सङ्ग प्रवचनको समयमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। सबैले भन्नुहोस् सीताराम
सीताराम।
हो, सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, अनेक जन्मको पुण्यको प्रभावले बल्ल यो भगवान श्री रामको गुणानुवाद कथा, लीला र चरित्र सुन्ने अवसर पाइन्छ। बेलुकी सत्रमा भगवान रामको कथा हजुरले सुन्न पाउनु भएको छैन। दिवाकालीन सत्रमा ठिक 12 बजेदेखि 4 बजेसम्म दिउँसोको समयमा बिहान खाना खाएर रामको कथामा हामी कहाँ पुगेका छौँ? सीतालाई भेटेर सीताका पिताजीले के भने त भन्दा जसले धनुष उचाल्न सक्छ, यसमा ताँदो चढाउन जसले सक्छ त्यसलाई मेरी छोरीको बिहा गरिदिन्छु भनेका थिए। अनि रामले चट्टै एउटै हातले टक्रक्कै उठाइदिएका थिए है। भाँच्यौ शिव धनु लैजाउ सीता के भनौँ भने भन्नु होइन नि दिउँसो है। दिउँसो आउनेले हात उठाउँ त खै आएको थिएँ भन्नेले, ए रहेछ अलिअलि त पटक्कै छैन कि भने त है। हो, दिउँसो कथा अति सुन्दर। भोलिबाट त झन् रुनु न रुन्न भन्दा पनि रुने जस्तो कथा, त्यस्तो विरहको कथा छ। भगवान रामलाई वनवास पठाउन बाध्य हुन्छन् बाउ। भर्खर बिहा गरेको छोरो झलमल बेहुलीसहित घरमा आएको, केही समय पछाडि वनमा पठाउन खोज्छन्। त्यो कथा भोलि दिउँसोको 12 बजेबाट हामीले भन्नेछौँ। यो बेलुकीको समय सत्सङ्ग समय। सत्सङ्ग समयमा हिजो हामीले के सुनेका थियौँ? सन्ध्या गर्नु, व्रत गर्नु, ध्यान गर्नु भन्ने गाथा सुनेको हो कि होइन? हो। भने आज के सुन्ने त भन्दा कर्म कस्तो गर्नु है, कर्म के गर्ने होला, धर्म भनेको के होला, कर्म सत्कर्म भनेको के होला, के होला त्यो भनेको भन्दा कर्म गर्नु सत्कर्म। सत्कर्मको भाव भनेको के हो त भन्दा आफूले गरेको कर्मको प्रभाव। किन भन्दा सबैले परोपकार गरेको छ, धर्म गरेको छ, मात्र मानवले नगरेको जस्तो देखिन्छ है। अरू कसले गरेको छैन, मैले त सबैले परोपकार गरेको देख्छु। वायुले परोपकार गरेको छ, जलले परोपकार गरेको छ, वृक्षले परोपकार गरेको छ, धर्म गरेको छ, मात्र मानवले मात्र नगरेको हो है। सबै धर्ममा बसेका छन् छैन। परोपकाराय फलन्ति वृक्षा, परोपकाराय वहन्ति नद्य, परोपकाराय दुहन्ति गाव, परोपकारार्थम इदं शरीरम भन्छ नीतिले। परोपकाराय फलन्ति वृक्ष, त्यो रुख जन्मिसके पछाडि मर्ने बेलासम्म त्यसले दिएर मात्रै मर्छ। कहिल्यै केही तपाईँले मलै नराखे भने पनि त्यसले दिएको दिइ गर्छ। आफू बाँच्यो भने, अरूले बचायो भने त झन् धेरै फल दिनै पर्यो। तपाईँले खेतबारीमा लगाउनु भयो, मकै छर्नुभयो, जे सक्छ त्यसले दिन्छ। मल राख्नुभयो, राम्रो घुँघो लाग्ला, मल राख्नु भएन, सानो घोघो लाग्ला, घोघै नलागे पनि घाँस भए पनि धरतीमा मैले यति दिन सकेँ, मेरो क्षमताले यति भेट्यो, यति मैले अर्पण गरेँ है भन्छ र आफ्नो चोला फेरेर जान्छ। वृक्षले, रुखले आँपको रुख के गर्छ त भन्दा जब कनमा रोपिसकिसके पछाडि, जब रोपिन्छ नि आँपको रुख, जब रोपिसके पछाडि अलि ठुलो हुँदै जान्छ। मलाई रेखदेख गर्ने मेरो साउलाई मैले त केही न केही त दिनुपर्छ, मैले केही दिन सकिनँ भने के हुन्छ त भन्दा पक्कै पनि कमी हुन्छ, त्यसकारणले मैले दिनुपर्छ भनेर परोपकारकै लागि आफ्नो जीवन समर्पण गर्छ। केले हो? बीचमा नराखौँ है कुर्सी, होस्। परोपकार गर्छ। के फलले? एउटा फल रोपिसकेपछि कति धेरै दिन्छ। एउटा मकै रोप्ने हो, त्यसले ठुलो घुँगो दिन्छ र भएभरि दाना कति धेरै लगाइदिन्छ, अझ एउटैमा धेरै फल्छ। त्यसै गरेर आँप त्यस्तै, बेलाउती त्यस्तै, सबै त्यस्तै। आँपले झन् के गर्छ त फल्दै जाने बेलामा जब ठुलो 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 हुँदै जान्छ, के गर्छ? फुल्छ। म फल्न थालेँ है, मलाई फल्न थालेँ, संरक्षण गर है, यी फुललाई हावाले झराउन सक्छ, पानीले झराउन सक्छ, जति रोक्न सक्यो म त्यति फल्छु भन्छ आँपले। कसैले झुल लगाएर पनि फुल रोकेका हुन्छन्। जब फल्छ पाक्ने बेलामा त्यो आरु होस्, त्यो बेलाउती होस्, त्यो आँप होस्, ए बाबा म फल्न थालेँ है, ससाना भएको छु, अब मेरो डालो भाँचिन सक्छ, यही मेरो फलले गर्दा म भाँचिन सक्छु, यो के गर त भन्दा यसलाई टेको लगाऊ है, टेको लगाऊ भन्छ। टेको लगाइसके पछाडि कालान्तरमा धेरै फल्छ, फलिसकेपछि अब खाऊ नखाऊ भन्छ। फेरि पाक्यो भनिसके पछाडि अलिअलि पाक्न लाग्ने, ए युवा जवान हो, चढ है रुखमा चढेर खाऊ भन्दा थोरै थोरै आकार दिन्छ, रङ बदलिदिन्छ, बेलौती थोरै थोरै पहेँलो बन्न थाल्छ, अलि ठुलो बढिदिन्छ, आँप पनि पहेँलो बन्न थाल्छ, आरु पाकेर थोरै रातो रातो बन्न थाल्छ। मलाई खाऊ मलाई खाऊ, ए रुखमा चढ्न सक्नेहरू आऊ, मलाई टिपेर खाऊ न, ए खाऊ भन्छ, उसले जानकारी दिन्छ। अब सक्नेले त चढेर खायो बरा, नसक्ने बुढाबुढीले कहाँबाट खाने? ए दाँत भएकाले त चपाएर खालान्, नभएकाले केले कसरी खाने? त्यो पनि त्यसले बुझ्छ। अलि ठुलो भइसके पछाडि पाक्छ, लतक्क धेरै पाक्छ, लौ न बुढाबुढीलाई पनि खुवाउनु पर्ने भयो, कसैले सहायता देऊ न हे देऊ, जस्तै यहाँबाट त्यहाँ लगेर गएर कसैलाई देऊ, ल ल पानी बाँड भने जस्तै कसैले मलाई सहारा देऊ, मैले वृद्धहरूलाई ज्येष्ठ नागरिकहरूलाई पनि खुवाउनु पर्नेछ। त्यसो भनिसके पछाडि ल होस्, बिस्तारै हावा आउँछ, त्यो फलेको वृक्षमा यसरी हावाले बिस्तारै प्रेसर गरेको हुन्छ, हल्लिन्छ र फतक्क भुइँमा खस्छ। ए कसैले टिप्दिएन भन्थ्यौ, ए बुढी खाऊ खाऊ, ए तिमीले दाँत चाहिन गिजाले पनि चबाउन सकिन्छ, यो धेरै पाकेको छ, ल खाऊ भनेर बुढाबुढीले पनि खान सक्ने गरेर भुइँमै खसाइदिन्छ। हेर्नुहोस् त, भुइँमै खसाउँछ। अब त्यो कसैले खाएन भने कठै यो जीवनमा यति दुःख गरेर मैले फल फलाएँ, अह पक्कै पूर्वजन्मको पाप होला, कसैले खाएन कसैले ग्रहण गरेन भन्छ, कुहिन्छ, सडेर जान्छ र अन्तिममा आफ्नै लागि मोल बनाउँछ त्यसले वृक्षले। परोपकाराय वहन्ति नद्य, नदी परोपकारकै लागि बग्ने हो। नदी माथि बग्थ्यो भने के हुँदो है, तलै बग्छ। नदीको कुलो लिएर आउनुहोस्, यो कुनै हाम्रो बबै खोला लिएर आउँ है, यो खोला लिएर आइसके पछाडि पानी लगाउनुहोस् बारीमा, अनि तिम्रो बारीमा पानी भइहाल्यो, तलपट्टि चाहिन्छ है भन्छ, आफै बगेर जान्छ, तल जा भन्नु पर्दैन, पुग्यो भने आफै जान्छ। तिमीलाई चाहिन्छ भने थुनेर राख जति राख्ने हो, सकिएन भने बग्दै जान्छ। सबैले पुग्यो के रे भयो, अब अरूलाई पनि चाहिन्छ है भनेर फेरि त्यही नदीमा गएर मिसिन्छ र अरूलाई बगेर हिँड्छ। परोपकाराय दुहन्ति गाव, त्यो गाईले चाहिँ के हुन्छ त, बाछो पाउँछ। 2 महिना 3 महिनामा बाछोले घाँस खान थाल्छ, तर त्यो गाईले 9 महिना 10 महिनासम्म दुध दिइरहन्छ। मेरो साउले मलाई पालेको छ, यसले गरेको धर्म म प्रति निभाएको काम कर्तव्यको कारणले मैले यसलाई के गर्नुपर्छ त भन्दा पुण्य गर्नुपर्छ भनेर वर्षैभरि दुध दिइरहन्छ गाईले। त्यस कारणले यो शरीर, हाम्रो शरीर के हुनुपर्छ त भन्दा परोपकारार्थम इदम शरीरम, यो शरीरलाई परोपकारमा लगाउनु। अब हामीलाई कसले त्यत्तिकै दिएको छ र? ल भैँसीलाई गाईलाई त घाँस हाले दुध पाइन्छ, हामीलाई कसले के दिएको छ? त्यही भन्छन् होला नि त, हामीलाई कसले के दिएको छ, खाना कसले दिन्छ? अब त्यो मैले बुझाउँछु, सुन्नुहोस्।
तपाईले यो बत्ती बालेको बिजुलीको मिटरको बिल तिर्नुपर्छ पर्दैन? पर्छ। फ्यान चलाएको बिजुलीको बिल तिर्नुपर्छ पर्दैन? पर्छ। टुकी बालौँ भने मट्टीतेल ल्याएपछि डिजल ल्याएपछि बिल तिर्नुपर्छ भनी सम्झनुस् त। सधैँभरि सूर्यले त्यत्तिकै हामीलाई प्रकाश छ, त्यसको पैसा तिर्नुपर्छ पर्दैन? पर्दैन। पर्छ पर्दैन? त्यसलाई पनि यसो विद्युत महसुल तिर्ने भनेर 3 महिना नतिरे काटिदिन्छ अरे नि त। तर त्यसले ठिकै छ, तिमीले सक्यौ देऊ, नसके जे होला जसो होला जति सक्छौ त्यति देऊ भन्छ। माथिबाट प्रकाश ताप सँगसँगै छोडिदिन्छ बरा। कति माया गरेको हामीलाई। अब त्यसको ऋण लाग्छ लाग्दैन हामीलाई? आमाले खुवाएको 10 धारा दुधको मात्रै ऋण लाग्छ? होइन। धरतीमा हामी आइसकेपछि धरतीका हरेक वस्तुहरू, आउँ आउँ अगाडि बसौँ, मिलेर बसौँ, नउभ्यौँ है। धरतीमा भएका हरेक चिज वस्तुहरूलाई प्रकृतिमा आइसके पछाडि यसको ऋण हुन्छ है। त्यसै गरेर पानी, 1 लिटर पानीलाई कति पैसा पर्छ किन्दा? आकाशबाट कञ्चन पानी त्यसै वर्षा, कुलोको पानी मोटरबाट तान्दा पैसा खर्च, त्यत्तिकै आकाशबाट वर्षन्छ, त्यसको पैसा कसले तिर्ने? पर्छ पर्दैन? त्यस कारणले अर्घ्य दिनु। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया मया भक्त गृहणार्घम दिवाकर। हे दिवाकर, हे नारायण, हजुरलाई मैले दर्शन गरेको छु, हजुरलाई जल अर्पण गरेको छु, ग्रहण गर्नुहोस् है, लिनुहोस्, हजुरले लिनुहोस् भन्नु, सूर्यलाई अर्घ्य अर्पण गर्नु। त्यति भए त पुगिहाल्यो नि है। त्यति भए हुन्छ, त्यति गर्न पैसा लाग्छ लाग्दैन त है। बिहान बिहान सूर्यलाई अर्घ्य दिनु। तामाको लोटाले घाम लागेको बेलामा ठिक सूर्यका धमिला किरण हुन्छन् हुँदैनन्? बिहान धुलो उडे जस्तो हुन्छ सूर्यको किरण आउने बेलामा, देखा छै छैन? ए 9-10 बजे घैँटा घाम लाग्ने बेलासम्म सुतिन्छ होला, कहाँबाट देख्ने होइन त? घाम लाग्ने बेला पहिलोचोटि देख्यो भने त्यो धुलो उडे जस्तो गरेर देखिन्छ प्रकाश हो। त्यस कारणले त्यो सूर्यलाई अर्घ्य दिनु। केही पनि जानिन, मन्त्रै जानिने भने चाहिँ के भन्नु? ओम घृणी सूर्याय नमः भन्नु, सूर्यलाई अर्घ्य दिनु। त्यो पनि मन्त्र गुरुले खै के भन्नुभयो खै के भन्नुभयो, पटक्कै म त बुझ्दै बुझिनँ भन्दा त्यो पनि जानिएन भने चाहिँ ओम भन्नु, अर्पण गर्नु। ओम भन्न त सकिएला नि त, हो त्यही गर्नु। त्यसै गरेर धरतीमा टेकिएको छ, एकैछिन गाडीमा बस्यो भने यहाँबाट त्यहीँ जाने बेला पैसा तिर्नुपर्छ। भुइँ भुइँ बसेको छ यहीँ आनन्द, यहाँबाट पर हिँडेको छ, यो भुइँ टेक्दै बापत पैसा तिर्नु परेन पर्ने। त्यस कारणले धरतीलाई सम्मान गर्नु, कर्म गर्नु, सत्कर्म गर्नु, कर्मप्रतिको लगाव, सत्यता मिसाइयो भने सत्कर्म हुन्छ। तपाईँले खानुहुन्छ भने चाहिँ भगवानलाई अर्पण गरिसके पछाडि त्यो के हुन्छ त भन्दा अर्पण गर्नेलाई जल हुन्छ। भगवानलाई अर्पण गर्नलाई लिएर जानु भने ए पानीले पानीले भगवानलाई चढाउनु पर्छ भन्नुहुन्छ कहीँ? जलले भन्नुहुन्छ। हो, भगवानलाई अर्पण गराउने भगवानको नाम लिँदा बित्तिकै जल भयो। यदि भगवानलाई अर्पण गरिसक्यो भने त्यो के हुन्छ? चरणोदक हुन्छ। भगवानलाई अर्पण गरेर चरणोदक बनाएर खानुहोस्। त्यो सकिन्न भने पनि भगवानको नाम राखेर जल बनाएर खानुहोस् है। भात भन्छन् कसैले, आटो भने, रोटी भने, तर भगवानको नाम ल्याउँदा बित्तिकै के हुन्छ? प्रसाद हुन्छ। त्यसलाई प्रसाद भन्नुहोस्। हो, भगवानको नाम लिँदा बित्तिकै पनि के हुने भयो त भन्दा त्यसमा देवभाव प्रविष्ट हुने भयो। सधैँभरि सबै दिदीबहिनी आमाहरू हुनुहुन्छ प्राय, ए हजारौँ हुनुहुन्छ। तपाईँहरूले जान्नुपर्ने के त भन्दा हरेक दिन तपाईँले पकाउने, खाने, कर्म गर्ने बेलामा देवताको नाम ल्याउनुहुन्न, भोलिबाट ल्याउनुहोस्। रोटी बेल्ने बेला हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्ने, पल्टाउने बेलामा फेरि गोविन्द कृष्ण भन्ने, मुखले भन्ने बेलामा फेरि सासूले बाउलाई क्या मेरो बुहारी भन्लिन्। आजसम्म कहिल्यै भनेको छैन भने कोही त्यो बाहुनले के सिकाएछन् कुन्नी, के खान दिएछन् कुन्नी, आजबाट त त्यत्तिकै बौला झैँ गर्छे त्यसो भन्लिन्। मुखले बोलेर सुनाउँदा अर्कोले के भन्ला, तर मनले बोले कसैले सुन्दैन है। मनले बोल्नुहोस्, पुगिहाल्छ। अर्कोले के भन्नुहोस् त्यो प्रवाह गर्नु हुँदैन। अर्कोले त जे पनि भन्छ नि, चन्दन लगाउनेलाई पनि कुन्निकाले शैतान भन्छ अरे है, धर्म गर्नेलाई पनि धार्मिक भन्दैन अरे, अधर्मी भन्छन् अरे। त्यस कारणले तपाईँले गरेको कर्म, तपाईँले गरेको धर्म तपाईँकै लागि हो है, आफूले आफ्नै लागि कर्म गर्ने हो। तसर्थ सत्कर्म गर्नु, आफूले गरेको कर्म भगवानप्रति अर्पण गर्नु। पकाउने बेलामा भगवानको नाम ल्याउँदै, मनभित्र हृदयमा भगवानको नाम ल्याउँदै पकाउनु भएको छ भने त्यसमा आध्यात्म मिसिन्छ, त्यो प्रसाद हुन्छ। पतिले खाओस्, छोराछोरीले खाओस्, सबैले खाओस्, सासूले खाओस्, बजैले खाओस्। पकाउने बेलामा नाना भाँती मेरी बुहारी यस्ती, यसलाई कुलङ्गार भनेको छ, गाली गरिरहेको छ, मेरी सासू यस्ती भनेको छ, मनैभरि उनलाई गाली गरे, त्यो पकाएको खानामा पनि नकारात्मकता प्रविष्ट भयो भएन हो। भाव शुद्ध, तत्त्व शुद्ध, ज्ञान शुद्ध तथैव च भनेको छ। ज्ञानले पनि शुद्ध हुनु पर्यो, भावले पनि शुद्ध हुनु पर्यो, तत्त्व पनि शुद्ध हुनु पर्यो। के पकाउने त्यो तत्त्व पनि शुद्ध हुनु पर्यो, कसले पकाउने त्यो पकाउने पनि शुद्ध हुनु पर्यो है, अनि भाव पनि शुद्ध हुनु पर्यो र बल्ल खानेले शुद्धताको साथमा ग्रहण गर्छ। तपाईले अति क्रोधित भएर नकारात्मक भावले केही पकाउनु भयो, कसैलाई खुवाउनु भयो भने पनि त्यसले के दिन्छ? नकारात्मकता प्रवाह गर्छ है। त्यस कारणले सकारात्मक बन्नु, सकारात्मकता प्रवाह गर्नु। आफूले आफैबाट सिक्ने हो, तपाईले गरेको कर्म छोराछोरीले सिक्ने हो है। आमाले केही गर्दैनन्, कसो गर्दैनन्। अब घरमा पूजाआजा गर्नुभयो भने छोरीले सधैँभरि देख्छे, बिहे गरिसकेपछि घरमा जाँदा श्रीमानको घरमा छैन भने देउताको थान बनाउनु भएको छैन, बिहान बिहान पूजा गर्नुहुन्न भनेर सोध्छे। ओहो बुढी त धार्मिक रहेछ, श्रीमानले भोलिबाट सम्मान गर्छ, भोलि नै मन्दिर बनाइदिन्छ, राख्छ, बिहान बिहान पूजा गर्छिन्, जल चढाउँछिन्, भगवान्लाई पुष्प चढाउँछिन्, कति राम्रो देखिन्छ। आमाले कहिल्यै केही गर्दिने अनि छोरीले कहाँबाट सिक्ने है। सकुन्जेल गर्नु, सक्दासम्म भगवानप्रति समर्पित हुनु। पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्वले मिलेको यो शरीर। पृथ्वी, वायु, जल, तेज र आकाश। भगवान भनेको के हो भन्छन् कसैले? सुन्नुहोस् है, आज मैले कति राम्रो ज्ञान बताउँछु तपाईँलाई, यो अरूले सोद्धा पनि बताइदिनुहोस् है, हुन्छ? हुन त हिजो पनि के बताएँ, अस्ति के बताएँ, सोद्धा खै मर्दो जिउँदो जान्नेवाला छैन खै। फेरि झलमल एकोहोरो भएर सुनेका, फेरि के सुन्या उनको नि, भोलि बिर्सिनलाई होइन त, भोलि बिर्सिने हो। हिजो के भने भनेर आज सोधै जान्दैनन्। त्यो छोराछोरीलाई होमवर्क गरिनस् भनेर तिनैले पिट्छन् फेरि लौराले। त्यो नातिले ए बजै के पढेर आयो, के सिकायो गुरुले भनेर घरमा जाँदा अह यही बजैले जान्दिनन् फेरि, तिनलाई कसले पिट्दिने है, होइन त? हो, परमात्माले हेर्नुहुन्छ भगवान्ले। भगवान भनेको के हो भन्दा, भगवान भनेको थाहा छ, मैले आज भन्छु। भ भनेको भुवन, ग भनेको गगन, व भनेको वायु, वमा आ मिसिएको हुन्छ त्यो भनेको आदित्य, न भनेको नारा जल हो, भ भनेको भुवन भनेको पृथ्वी, ग भनेको गगन भनेको आकाश, व भनेको वायु, त्यसै गरेर आ भनेको आदित्य सूर्य, न भनेको नारा जल। पृथ्वी, वायु, जल, तेज र आकाश, यो पाँचवटै तत्त्व भगवान रहेछ, रहेछ, रहेछ। थाहा पाइयो? तेरा भगवानले कसरी अनुभव गर्न सक्छस् भन्यो भने मेरा भगवान यति हुन्, म पनि भगवानको अंश हुँ भन्नुहोस् ढुक्कले, किनकि तपाईँ मरिसके पछाडि पनि हुने त्यही हो। पानी पानीमै गएर मिसिन्छ, माटो माटोमै गएर मिसिन्छ, हो कि होइन? हावा हावामै गएर मिसिन्छ, ताप तापमै गएर मिसिन्छ। तसर्थ तपाईँ पनि भगवानको अंश हो। त्यो ज्योति तपाईँबाट फुर्दै फुर्दै गयो भने गौतम बुद्धलाई पनि त मान्छेले भन्थे, हे बौलायो फलानो, हे ल हेर हेर उमेरमा बौलाएको भएर सबैले धारे हात लाउँथे अरे पछाडिबाट, तै तेरो बुद्धि भन्दा यसो गर्थे अरे क्या। जब विद्वान बनेर बुद्ध तत्त्व प्राप्त गरेर आउनुभयो, सबैले प्रणाम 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 भनेर अगाडि दुईटा हात जोडिराखेका हुन्थे। तसर्थ के गर्नु त भन्दा भगवान तपाईँ पनि हो क्या, तपाईँ भित्रको त्यो दिव्य तत्त्व। कोही मान्छे धेरै ज्ञानी भयो, सदाचारी भयो, अर्थात् सत्यमा अडिग भयो भने कस्तो राम्रो रहेछ फलानाको छोरो, आहा देवतै जस्तो छ बरा, देख्दा पनि त्यस्तै राम्रो छ, शालीन त्यस्तै छ, भद्र त्यस्तै छ, कहिले कसैको नराम्रो चिताउँदैन, कति ज्ञानी रहेछ हौ फलानो, कति ज्ञानी छ भनेर सबैले देवताको अंशको रूपमा तपाईँलाई प्रतिबिम्ब बनाउँछन्, देवता जस्तै छ भन्छन्। श्रीमान राम्रा रहेछन् भने मेरा बुढा भगवान जस्तै छन् भन्लान्, होइन भने चाहिँ कुलङ्गा फलानाको बुढो यति राम्रो छ, मेरो बुढो मात्रै ए हाँसी जस्तो बाङ्गे टुङ्गेको भन्लान् फेरि, होइन त? त्यो भएको हुनाले त्यसो नभन्नु। देवभाव आफैबाट सृजित हुने हो, तपाईँले गर्दै गर्दै जाँदा त्यो भाव आफैमा आउँदै जाने हो। सत्कर्म गर्नु, भावमा लिनु, आफूले गरेको कार्यलाई, आफूले गरेको कर्मलाई के गर्नु त भन्दा मनमा लगाउनु, मनले चिन्तन गरेर मात्रै कर्म, बोल्न लागेको शब्द पनि एकपटक परीक्षण गरेर मात्रै बोल्नुहोस्, निर्धक्क भएर। जस्तै यो अङ्क कति हो भनेर देखिएन भने पारबाट दुई हो कि दुई हो कि होइन, ठिक्क छ भने भन्नुहोस्, साँच्चै हो देखेँ दुई हो भनिन्छ नि चस्मा चेक गर्न जाने बेलामा। त्यस्तै मैले यो शब्द बोल्न थालेँ कि थालेँ, के गर्ने होला, कसो गर्ने होला, यो मान्छेप्रति मैले यो शब्द बोल्न हुन्छ कि हुँदैन, हुन्छ हुन्छ भन्ने मनले भन्यो भने एकपटक आफैले चिन्तन गरेर बल्ल बोल्नु है। जीवनमा दुईटा कर्म गर्न कहिले भुल्न हुँदैन, मुखमा राम हातमा काम है। कर्म नगरेको मान्छे पनि त्यसको कामै छैन। काम बिना त अर्थात् कर्मै गरिन भने के को अर्थ? यो जीवन यो शरीर त कर्म गर्नको लागि हो, होइन? मलाई यसै ढलक्क खान पुगेको छ, बस्न पुगेको छ भनेको छ, सुतिएको छ। त्यो सुत्यो निदायो भने के हुन्छ त भन्दा कर्म गरिएन भने चाहिँ शरीर आलस्यमय बन्न पुग्दछ। शरीर मोटो बन्नु, आलस्य बन्नु, त्यति मात्रै नभएर परोपकारको भाव आफूमा आउँदैन। मलाई खाना पुगेर भयो, मैले कर्म चाहिँ गर्नुपर्छ, म चाहिँ दान गरौँला नि लिएर गएर, मैले खाएर के सकिन्छ, मैले 5000 दान गरिदिँदैमा के सकिन्छ? यत्रो यज्ञ गरिएको छैन यहाँ, यति ठुलो यज्ञ गरिएको छ। यो यज्ञको उद्देश्य के हो थाहा छैन तपाईँलाई? थाहा छ? हिजो भनेको थिएँ नि, त्यही पनि बिर्सिए बिर्से बिर्से के को सम्झ्यो नि। आज गुरुले के भन्छन् त्यो सुनेर आइजा, मलाई सुना होइन भने भोलि भात खान पाउनेस् भन्ने हो भने भोलिबाट यो सबै आउन छोड्दै होला नि, होइन त? खै लाउने मान्छे जातै छैन, पक्कै त्यही भने त होला नि। जाऊ जाऊ तिमीले कथा सुन, मलाई भइहाल्ला भने होला। त्यही हो कि छैनन्? छन्? होला होला, जो जे होस् जस होस्, लिएर आउँदा राम्रो हो। पति पत्नी छोरा बुहारी सबैले कथा सुन्नुपर्छ। मनले के गर्नु त भन्दा हातमा काम हुनुपर्छ, मुखमा मनभित्र चिन्तन भगवानको हुनुपर्छ। भगवानमै लगाउनु, भगवान रामलाई स्मरण गर्नु। हे प्रभु हरि, रामको चरणमा चित्त लाउनु, कहिले नबिर्सनु, चोलायो दुई दिनको।
रामकै
चरणमा चित्त लाउनु, कहिले नबिर्सनु, चोलायो
दुई दिनको।
यो देह हाम्रो माटोको पुतली हो,
माटोको पुतली। यो देह हाम्रो माटोको पुतली हो, माटोको पुतली।
पानी आए बगाई लान्छ, कहिले नबिर्सनु, चोला यो दुई दिनको।
पानी आए बगाई लान्छ,
कहिले नबिर्सनु, चोला
यो दुई दिनको।
रामका चरणमा चित्त लाउनु, कहिले नबिर्सनु, चोला यो दुई दिनको।
रामका चरणमा
नबिर्सनु, चोला यो दुई दिनको।
हरि
यो देह हाम्रो पानीको थोपा हो, पानीको थोपा हाम्रो
पानीको थोपा हो, पानीको थोपा।
घाम लागे सुकी जान्छ, कहिले नबिर्सनु, चोला यो दुई दिनको।
घाम लागे सुकी जान्छ, कहिले चोला यो दुई दिनको।
नबिर्सनु, देह हाम्रो काठको दाउरा हो,
काठको दाउरा। यो देह हाम्रो काठको दाउरा, काठको दाउरा। आगो लागे कहिले, नबिर्सनु चोला यो दुई दिनको।
जली जान्छ
आगो लागे जली जान्छ कहिले, नबिर्सनु चोला यो दुई दिनको।
यो देह हाम्रो कागजको पुतली हो, कागजको पुतली।
देह हाम्रो कागजको पुतली हो, कागजको पुतली। हावा आए उडाइलान्छ कहिले, नबिर्सनु चोला यो दुई दिनको। हावा आए उडाइलान्छ कहिले, नबिर्सनु चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोला यो
दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोला यो दुई दिनको।
जय बोलो रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। यो देह हाम्रो माटोको मूर्ति, त्यो माटोको मूर्ति र बालुवाको मूर्ति एकैछिनमा बालुवा सुक्यो भने सकिन्छ सकिन्न? यो शरीर पनि त्यस्तै हो कि होइन? हो। एकैछिन केही पानी आइसके पछाडि पानी हालिदियो भने पग्लिएरै सकिन्छ। यो शरीर हाम्रो काठको दाउरा हो, आगो लाग्यो भने दाउरा सकियो सकिएन। कागजको पुतली हो, हावाले उडायो भने सक्यो सकिएन। हो, यो देह हाम्रो त्यस्तै हो। त्यसकारणले यो क्षणभङ्गुर शरीरले आध्यात्ममा लागोस्, धर्म गरोस् है, धर्म गरोस्। धर्म भनेको के हो थाहा छै छैन? थाहा छ? ए धर्म गर्छौ गर्दैनौ, तिमी त धार्मिक रहेनछौ भन्छन् नि। हँ? मैले ऐ सिकाएँ नि, के सिकाएँ? तपाईँलाई सिकाएको छु। भगवान भनेको के हो? पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्वको एउटै सन्दीप पत्र हो भगवान, अनुभवात्मक देवता। तपाईँले मूर्तिको देवता देख्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्न होला। त्यसको लागि साधक बन्नुपर्छ। देवतालाई देख्दा उहाँसँग अन्तर संवाद गरेर आँखाबाट आँसु झर्छ, साधक बनिसके पछाडि। तर तपाईँले अनुभव गर्नको लागि को देवता भन्दा अनुभवात्मक देवता। हाम्रो यो कटुकीमा आउनुभएको गुरुले भन्नुभएको छ, देवता अनुभवात्मक र भावात्मक हुनुहुन्छ है। निर्देशन दिनुहुन्छ। जो भावात्मक देवता हुनुहुन्छ त्यो मूर्ति देखिन्छ, तस्बिर देखिन्छ। तर अनुभवात्मक देवतालाई देख्न पनि सकिन्छ, अनुभव पनि गर्न सकिन्छ। माटोको अनुभव गर्न सकिन्छ, जो बिना हामी छैनौँ र हाम्रो अन्तिम गन्तव्य त्यही हो। माटो, वायु, त्यसै गरेर ताप, प्रकाश र आकाश। बुझ्नुभयो? यही पाँचवटा तत्त्व चाहिँ के हो त भन्दा, र अर्को पानी। पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्वको एउटै स्वरूप हो भगवान। अनुभव गर्न तेरो भगवानले के गर्न सक्छन् भन्दा मेरो भगवान पानी हो, जो बिना त बाँच्न सक्दैनस्। मेरो भगवान को हो? माटो हो, जो बिना तेरो अस्तित्वै छैन, त कहाँ टेक्छस्? मेरो भगवान को हो भन्दा वायु हो, हावा बिना को 2 मिनट खै सास नफेरी बाँचुन् त को सक्दो रहेछन् खै। त्यसकारणले मेरो भगवानको ताप हो। शरीर तातो भएन सेलायो भने मान्छे मरेछ भन्छन्, भन्दैनन्? र मेरो परम ब्रह्म, परमात्मा, परम आत्मा भनेको को हो त भन्दा आकाश हो। आकाश भनेको आत्मा हो। अब यो आत्मा भनेको को होला? हँ?
मैले सिकाएका ज्ञानहरू कृपया मनन गरिदिनुहोस्, अर्कोलाई सिकाइदिनुहोस्। ओहो कति ज्ञानी रहेछ फलानो भन्ने हुन्छ। कहिले कहिले कुरा प्रसङ्गमा आउने बेलामा यी तर्कहरू दिनुहोस् है। त्यो भएको हुनाले विद्यालयमा गएर जसरी पढिन्छ, कथा सत्सङ्ग र प्रवचन सुनिसके पछाडि पनि त्यो ज्ञानलाई सिकेर व्यवहारमा लागू गर्नुहोस्। अब आत्मा भनेको के हो त भन्दा आत्मा भनेको आकाश हो, जसलाई कुनै पनि प्रवाह छैन, तपाईसँग आफै आउँछ। एउटा घैँटो बनाउन उदाहरणको लागि, घैँटो भने थाहा छ? के भन्छन् यता? भुड्की भन्छन् कि मोटुलो भन्छन्, के भन्छन्? पानी खाने घैँटो त भन्छन् होला नि, हो? के भन्छन्? त्यही हो, घैँटो त्यही हो। हो त्यो घैँटो चाहिँ के गर्नु त, माटोको बनाउँदै जानुभयो भने त्यसभित्र आकाश भर्नुपर्छ, पर्छ पर्दैन? आफै आयो आएन। त्यसै गरेर एउटा जर्किन बनाउनु, जर्किनमा आकाश भर्नुपर्छ, पर्दैन केही पनि। त्यसै गरेर हाम्रो शरीर आउने बेलामा आफैबाट आत्मा जडित भएर आएको हुन्छ। यो जीव हुन्छ, आत्मा जोडिएर जीवात्मा बन्दछ यो शरीर है। त्यसै गरेर हाम्रो शरीरभित्र आत्मा छ। जसै गरेर घैँटो फुटिसकेपछि त्यो घैँटोभित्र भएको आकाश कहाँ जान्छ? कसैले देख्छ? देख्दैन नि। यसभित्र आकाश छ भन्दा पनि मान्छे अचम्म पर्छ। त्यो आकाश जहाँबाट आएको त्यहीँ जान्छ हो। गाडीको टायर पङ्चर भयो, त्योभित्र भएको हावा कहाँ जान्छ? हो, जहाँबाट ल्याइएको थियो, पम्प गरेको थियो, त्यतै आकाशबाट ल्याइएको थियो, आकाशमै जान्छ। त्यसै गरेर आत्मा शरीरमा जडित छ। हाम्रो देहको अन्त्य भइसके पछाडि आत्मा परमात्मामा गएर मिल्छ, त्यही हो। त्यो भएर आत्मा चिन्नु पर्दछ। आत्मा भनेको के हो त भन्दा परमात्माको अंश तत्त्व हो। यो चिनाउने केले गर्छ त भन्दा सनातन धर्मले। हरि हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म हो। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको ली चल्ती, सनातन धर्म छोडी मनको ली चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हुन्थे, बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हुन्थे, उनैमाथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। कश्यपले असुरले नजान्दामा चढ्नु पर्यो सुली, असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढौ हिमाल चोली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे सनातन धर्म, हरि हरि सनातन धर्म, हरि सनातन धर्म। जय होस्। ल नाचौँ, अब एउटा भजनमा नाचौँ भन्ने कुरो आयो। एउटा टप्प भजनमा नाच्ने हो त? टप्पमा नाच्ने? जय होस्, एउटा टप्पमा नाचौँ है त।
कहाँ जान लाग्नुभयो? कहाँ जान लाग्नुभयो? हजुर, ए ठाउँ बनाएको, जय जय होस्।
बिचैमा नाच्दा पनि राम्रो हुन्छ, बिचमा नाच्दा झन् धेरै राम्रो है, बिचमा नाच्ने।
हरि हरि। कसका छोरा रामचन्द्र, कसकी छोरी सीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ। कसका छोरा रामचन्द्र, कसकी छोरी सीता, कसका छोरा रामचन्द्र, कसकी छोरी सीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ। कसका छोरा रामचन्द्र, कसकी छोरी सीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ। कसका छोरा रामचन्द्र, कसकी छोरी सीता, कसका छोरा रामचन्द्र, कसकी छोरी सीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ भगवत गीता, मलाई पनि प्यारो लाग्छ। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर ढल्किसक्यो, कहिले जप्ने राम, आधी उमेर ढल्किसक्यो, कहिले जप्ने राम, आधी उमेर ढल्किसक्यो। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर ढल्किसक्यो, कहिले जप्ने राम, आधी उमेर ढल्किसक्यो। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम, आधी उमेर ढल्किसक्यो, कहिले जप्ने राम, सधैँ हतार हतार, आधी उमेर ढल्किसक्यो, कहिले जप्ने राम, आधी उमेर ढल्किसक्यो। एकादशी तुलसी र तिलको गर्नु दान, एकादशी